आइतबार हुने उपचुनावको लागि गुल्मीमा तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचनमा उम्मेद्वारको मत माग्ने, घर दैलो गर्ने, मतदाता भेट्ने एवं सरकारको तर्फबाट सुरक्षा व्यवस्था गर्ने, उम्मेद्वारको सूची तयार गर्ने, मतदान केन्द्र तथा मतगणना स्थलको उचित व्यवस्थापन लगायतका सबै तयारी पूरा भएको छ। निर्वाचन कार्यालयले मत मनोनयन दर्ता, उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने, त्यस्तै मतपत्रको व्यवस्था लगायतको निर्वाचन सम्बन्धी आवश्यक तयारी गरेको जनाएको छ।
क्षेत्रमा विशेष गरी ढुङ्गाको लागि एकदम प्रख्यात हो र त्यहाँ हामीले 15 दिनसम्म यहाँका प्रशिक्षकज्यूहरूले हामीलाई यो ढुङ्गाको साइजहरू, इँटा सम्बन्धी, फेरि अलि अब साइज साइजका ढुङ्गाहरू यहाँको एकदम काट्नको लागि हामीलाई गर्नुभयो, सिकाउनु भयो र हामीले एकदम राम्रोसँग सिक्यौँ पनि।
मुसिकोट नगरपालिका वडा नम्बर 1 मा मात्रै उपचुनाव हुने भएकाले समग्र जिल्लाको ध्यान सोही वडामै छ। कुल 4091 मतदाता रहेको मुसिकोट 1 मा नेपाल राष्ट्रिय सूर्योदय मावि, जनज्योति मावि र सरस्वती मावि गरी 3 स्थानमा मतदान हुने।
हामी दायाँ बायाँ भएपछि पनि तपाईँ जति तालिम लिनुभएको छ तपाईँहरू एक ठाउँ बस्नुहोस्, एउटा प्रतिबद्धता, एउटा माइनोट गर्नुहोस्, बैठक बस्नुहोस् क्या। बैठक गरेर हामीले यो काम गऱ्यौँ, सिप्सलाई व्यवहारमा लागू गर्छौँ भनेर एउटा बैठकको प्रतिबद्धता गरेर एउटा तपाईँ जानुहोस्।
पटक पटकका वार्षिक नीतिमा यो कार्यक्रम गर्छौँ भनेर वार्षिक नीतिमा तय गरे तापनि कार्यक्रम ठ्याक्कै सञ्चालन गर्न सकेको अवस्था थिएन। तर यो कार्यक्रमलाई सम्भव तुल्याएर यहाँ ल्याउनका लागि धेरै कार्यक्रमहरू धेरै ठाउँ हुन्छन्।
2079 को निर्वाचनमा नेपाली कंग्रेसका तर्फबाट निर्वाचित मोहन घिमिरेको निधन भएपछि मुसिकोट 1 मा उपचुनाव हुन लागेको हो।